बैतडी जिल्ला सुदूरपश्चिमको चर्चित जिल्लाहरूमध्ये एक हो। एकदमै सुन्दर एउटा जिल्ला पनि हो, देवभूमि पनि हो बैतडी जिल्ला। तर आज बैतडी जिल्लाको एयरपोर्ट, बैतडी जिल्लाको बैतडी पाटन एयरपोर्ट 2 वर्ष भइसक्यो ताला लागेको छ एयरपोर्टमा। एयरपोर्टमा प्लेन ल्यान्ड हुँदैन, एयरपोर्टबाट कुनै पनि विमान, कुनै पनि प्लेन अर्को गन्तव्यमा जाँदैन। अब हजुरहरूलाई थाहै छ सुदूरपश्चिमको ग्रामीण क्षेत्रहरूको रोडको अवस्था, पहाडी लाइनको रोडको अवस्था पनि हजुरहरूले बुझ्नु नै भएको होला। कति दुःख छ, कति पीडा छ मान्छेहरूलाई, कति रिस्कका साथ, कति डरलाग्दो त्यो बाटोमा हिँड्नु परिरहेको छ मान्छेहरूले, कति समय खपत भइरहेको छ। आज त्यो एयरपोर्ट सुचारू भइदिएको भए त कम्तीमा पनि त्यो एयरपोर्ट सुचारू भएका कारणले बैतडी मात्रै होइन, बैतडीसँग सिमाना जोडिने अन्य जिल्लाहरू बझाङ भयो, दार्चुला भयो, यी जिल्लाहरूले पनि फाइदा पाउँथे नि त। त्यहाँ जाने मान्छेहरूले पनि सिधै बैतडी जान्थे, बैतडीबाट सिधै आफ्नो गन्तव्य जान्थे, सजिलै आफ्नो घर पुग्थे, मान्छेको समय बच्थ्यो, मान्छेले सुविधा पाउँथे। तर आज बैतडीको यति सुन्दर पाटन एयरपोर्ट किन चलिरहेको छैन? 2 वर्ष भइसक्यो बन्द भएको लगभग लगभग। किन यस विषयमा त्यहाँका जनप्रतिनिधिहरू बोल्दैनन्? किन त्यहाँ चाहिँ एयरपोर्टलाई चाहिँ सुचारू गराउन त्यहाँका जनप्रतिनिधिहरू चाहिँ इच्छुक छैनन्? अरू ठाउँमा त हामी हेर्न सक्छौँ जीर्ण एयरपोर्टहरू पनि सुचारू हुने अवस्थामा छन्। धेरै मन्त्रीहरू, धेरै राज्य मन्त्रीहरू पनि आफ्नो क्षेत्रको एयरपोर्टलाई चाहिँ एकदम सुचारू गराउनको लागि प्रतिबद्ध छन्, लागिरहेका छन्। तर बैतडी जिल्लामा किन आज एयरपोर्ट 2 वर्ष भइसक्यो तालाबन्दी भयो? मान्छेहरूले तर्क गर्न सक्छन् प्लेनको कमी छ। प्लेनको कमी छ भनेपछि प्लेन किन्ने दायित्व कसको हो त? राज्यको होइन? नेपाल एयरलाइन्सले प्लेन किन्न सक्दैन पहाडी जिल्लाहरूमा उडाउनको लागि। प्लेन छैन भने प्लेन किन्नु पर्यो। राज्यले फ्रीमा त दिने होइन नि त एरोप्लेनको सुविधा। मान्छेले त पैसा तिरेरै जाने हो प्लेनमा। त किन प्लेन किन्न सकिरहेको छैन नेपाल सरकारले, नेपाल एयरलाइन्सले? किन प्राइभेट कम्पनीहरूलाई तिमीहरूले कम्तीमा पनि हप्ताको 1 या 2 दिन कमर्सियल फ्लाइट बैतडीमा गराउनुपर्छ भनेर सरकारले किन निर्देशन दिन सकिरहेको छैन? यो एउटा गम्भीर विषयवस्तु छ। यसैले गर्दा जनता प्रताडित छन्। यो विषयमा तपाईँहरू रिपोर्ट हेर्नुहोस्, त्यसपछि हामी थप चर्चा परिचर्चा गर्नेछौँ। एकजना त्यहीँका पाटन नगरपालिकाका एकजना स्थानीय बासिन्दा, एकजना युवा नेतालाई पनि हामी जोड्नेछौँ। किन त्यो पाटन एयरपोर्ट सुचारू भइरहेको छैन, यसमा हामी थप आउनेछौँ। तपाईँहरू यो रिपोर्ट हेर्नुहोला।
बैतडी पाटन विमानस्थल अलपत्र, जनता पीडामा। मध्यपहाडी लोकमार्ग अन्तर्गत पर्ने 10औं नमुना सहरको पाटन नगरपालिका वडा नम्बर 6 स्थित रहेको बैतडी पाटन विमानस्थल अलपत्र परिरहेको छ। करिब 2 वर्षदेखि पाटन बैतडी विमानस्थल ठप्प छ। यसले गर्दा जनताले दुःखका साथ रोड मार्फत जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। पाटन बैतडी विमानस्थल सुचारू भइदिएको भए जनताले सजिलै बैतडी हुँदै दार्चुला, बझाङ लगायतका जिल्लाको सहज यात्रा गर्न सक्थे। सरकारी निकाय प्लेनको अभाव छ भन्छ, तर प्लेन थप्ने र आम जनसमुदायलाई सुविधा दिने जिम्मा चाहिँ कसको? बैतडी जिल्लाले पटक पटक मन्त्री पायो, तर विमानस्थल सुचारू नहुँदा जनसमुदायले लामो यात्रा तय गर्नुपर्ने बाध्यता रहेको छ।
रिपोर्ट त हजुरहरूले हेरि नै हाल्नुभयो। कति दुःख छ मान्छेहरूलाई, पहाडी जिल्लाका मान्छेहरूलाई आज एयरपोर्ट नभएर ती साँगुरा बाटो जानु परेको छ। बर्खायाममा पहिरो आउने बित्तिकै 2-3 महिना बाटोको अवस्था ध्वस्त छ। एकदम तरबारको धारमा हिँडेर त्यहाँ गाउँ गाउँमा पुग्नु परेको छ मान्छेले आफ्नो परिवारलाई भेट्नको लागि। त्यही बैतडीको पारिपट्टि पिथौडा घरको रोडको अवस्थाको हेर्नुहोस् अवस्था, पिथौडागढको रोडको अवस्था कति सुन्दर छ। पिथौडागढमा कस्तो राम्रो व्यवस्थापन भएको छ। त्यही बैतडीका छिमेकी जिल्लाहरू जो छन् उतापट्टि भारततिर, त्यहाँ कस्ता सुन्दर सुन्दर व्यवस्थाहरू गरिएका छन् यातायातका लागि, ट्रान्सपोर्टका लागि। तर बैतडीको रोडको अवस्था पनि एकदमै साँगुरो वान वे रोड छ। त्यहाँ पनि एकदमै रिस्कका साथ अगाडि बढ्नुपर्छ, एकदमै त्यहाँ खतरा छ। र बैतडीको एयरपोर्ट सञ्चालन नभएका कारणले गर्दा त्यहाँ बर्खायाममा या भनौँ यस्तो दुर्घटना भएको बेलामा मान्छेहरूले धेरै यातना भोग्नु परेको छ। पहिरो आएको बेला त बाटो बन्द हुन्छ 2-3 दिनको लागि। र यो बैतडी एयरपोर्ट, यो पाटन बैतडी एयरपोर्ट किन सुचारू भइरहेको छैन, त्यो विषयमा हामी त्यहाँका एकजना जुझारू युवा नेतालाई पनि जोडेका छौँ हामीले, उहाँसँग हामी कुराकानी गर्नेछौँ। कपिलजी, स्वागत छ हजुरलाई।
धन्यवाद नीतिशजी।
अब यो बैतडी पाटन एयरपोर्ट किन सञ्चालन अहिलेसम्म भएको छैन? करिब करिब 2 वर्ष भइसक्यो यो बैतडी पाटन एयरपोर्ट बन्द भएको, यो कारण के होला हजुर?
बैतडी पाटन एयरपोर्ट पञ्चायत कालमा निर्माण भएर पछिल्लो टाइममा चाहिँ करिब करिब 7-8 वर्ष पहिला चाहिँ कालोपत्रे सम्पन्न भएको थियो। कालोपत्रे सम्पन्न भएपछि के सिमरिक एयरले त्यहाँ उडान भरेको थियो। हप्तामा दुईटा फ्लाइट धनगढीबाट चाहिँ पाटन, पाटनबाट धनगढी हुने गरेको थियो र पछिल्लो समयमा चाहिँ 2 वर्ष जति भयो अहिले बन्द रहेको स्थिति छ। राज्यको चाहिँ करोडौँ लगानीमा बनेको एयरपोर्ट अहिले टिकटक बनाउने स्थल, घाम ताप्ने स्थलको रूपमा प्रयोग भएको छ। त्यत्रो लगानीको कुनै आउटपुट अहिलेसम्म देखिएको छैन। खासमा चाहिँ मलाई जहाँसम्म लाग्छ यो सरकारकै कमी कमजोरी र प्राइभेट एयरलाइन्सहरूले चाहिँ पहाडतिर चाहिँ आफ्नो चाहिँ एउटा ट्विनेटर विमानको पनि हामीसँग कमी रहेको चाहिँ कुरा गर्नुहुन्छ, उहाँले त्यो उदाहरण चाहिँ देखाउनुहुन्छ। तर यद्यपि त्यो जेसुकै भए पनि अहिले चाहिँ पाटन विमानस्थल पूर्ण रूपमा बन्द छ। यो बन्द हुनुको पछाडि विशेष गरी चाहिँ सरकारको पहल स्थानीय तहदेखि प्रदेश र सङ्घसम्म एकदमै न्यून छ जस्तो मलाई लाग्छ।
बैतडी जिल्लाबाट पटक पटक प्रतिनिधित्व गर्ने मान्यज्यू अहिले पनि मन्त्री हुनुहुन्छ नेपाल सरकारमा, क्याबिनेटमा, उहाँहरूले पहल गरिराख्नु भएको छ कि भएको छैन? अब हजुर पनि त्यहाँको एकजना युवा नेता हो, हजुर पनि भविष्य बोकेको युवा नेता, सामाजिक अभियानकर्ता, उहाँहरूको के कस्तो पहल छ? हजुरहरूले उहाँहरूलाई ध्यान आकर्षण गराउनको लागि के कस्ता कामहरू गर्नु भएको छ त्यो पाटन एयरपोर्टलाई सुचारू गर्नको लागि?
पाटन एयरपोर्ट सुचारू गर्नको लागि स्थानीय तहदेखि चाहिँ सङ्घसम्म हामीले चाहिँ पटक पटक ज्ञापन पत्र बुझाएका थियौँ र एयरपोर्टको विषय खालि चुनावको एजेन्डा मात्र बन्ने, जुनसुकै पार्टीका नेताहरू पनि हामी सरकारमा सत्तामा आएपछि चाहिँ एयरपोर्ट सुचारू गर्छु भन्ने र सत्तामा आएपछि चाहिँ त्यहाँतिर चासो नदिने खालको देखिएको छ। तपाईँको अर्को कुरा पनि म जानकारी गराउँछु, धार्मिक पर्यटनको हिसाबले, भौगोलिक हिसाबले, सामरिक दृष्टिकोणका हिसाबले पाटनको विमानस्थल अति नै उपयोगी हो। त्यहाँबाट तपाईँको चाहिँ दार्चुलासम्मको जनताहरूले चाहिँ उपभोग गर्न पाउने अवस्था विगतमा थियो र आजको मितिमा चाहिँ त्यो पूर्ण रूपमा बन्द हुँदाखेरि त्यहाँ हजारौँ उपभोक्ताहरूलाई चाहिँ प्रत्यक्ष रूपमा असर परेको छ र जुन धार्मिक पर्यटनको निकै सम्भावना बोकेको चाहिँ बैतडी जिल्ला जहाँ मठ मन्दिरहरू पर्याप्त छन्, प्रचुर छन् अनि ठुला शक्तिपीठहरू छन्, त्यहाँ एउटा दर्शन गर्ने धार्मिक पर्यटकहरू पनि आउन जान, आवत जावत गर्न निकै कठिनाई भएको पनि महसुस भएको छ। यसले चाहिँ जिल्लाको समग्र एउटा रेभिन्यूमा, देशकै अर्थतन्त्रमा र जिल्लाको एउटा चाहिँ आर्थिक गतिविधिहरूमा चाहिँ निकै असर पारेको छ।
हस्, धन्यवाद हजुरलाई अमूल्य समय र शब्दका लागि।
धन्यवाद।
अब हजुरहरूले आवाज त सुनि नै सक्नुभयो। त्यहाँका एकजना स्थानीय युवा नेताले, त्यहाँका एकजना स्थानीय व्यक्तिले कसरी आज आफ्नो आवाज पोख्नु भएको छ, कति पीडा छ ती मान्छेहरूलाई, ती बैतडी जिल्लाका जनसमुदायलाई, ती बैतडीसँग वरिपरि जुन सिमानामा रहेका जिल्लाहरू छन् नेपालपट्टिका, त्यहाँका मान्छेहरूलाई कति पीडा छ। धार्मिक पर्यटनको कुरा छ। आज सायद बैतडीको एयरपोर्ट राम्रो भइदिएको भए त मान्छे दिल्लीबाट, बम्बईबाट, कहाँ कहाँबाट त्यो बैतडी आउँथ्यो होला, त्यहाँको त्रिपुरा सुन्दरी मातालाई भिजिट गर्थ्यो होला, अरू धार्मिक स्थलहरूमा भिजिट गर्थ्यो होला, त्यहाँ अर्थतन्त्र चलायमान हुन्थ्यो होला, नेपालको अर्थतन्त्र बलियो हुन्थ्यो होला, सुदूरपश्चिमको अर्थतन्त्र बलियो हुन्थ्यो होला, छिमेकी जिल्लाहरू जान सजिलो हुन्थ्यो होला मान्छेलाई, पर्यटकहरूलाई। तर आज जसरी बैतडी जिल्लाको एयरपोर्ट करोडौँको लगानीमा बनेको एयरपोर्ट जसरी अनिर्णयको बन्दी बनाइएको छ, यो एकदम दुखान्त कुरा हो। बैतडी जिल्लाबाट प्रतिनिधित्व गर्ने, बैतडी जिल्लाबाट प्रतिनिधित्व गर्ने जुन मान्यज्यूहरू हुनुहुन्छ, मन्त्रीज्यूहरू हुनुहुन्छ, जो अहिले पनि नेपाल सरकारमा हुनुहुन्छ, म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी देश त बनाउँदै गरौँला, सुरुमा सुदूरपश्चिम बनाउँ, सुदूरपश्चिम त बनाउँदै गरौँला, सुरुमा बैतडीको पाटन एयरपोर्टलाई सुचारू गराउँ। कसरी गराउने हो गराउँ, पहल लिउँ, यो मेरो एउटा अनुरोध पनि हो। बैतडी जिल्लाको पाटन एयरपोर्ट मात्रै सुचारू भइदिने हो भने हजारौँ मान्छेहरू खुसी हुन्छन्, हजारौँ मान्छेहरूले एउटा राम्रो राहतको अनुभूति पनि गर्छन्, सुविधाको अनुभूति पनि गर्छन् र राज्य यहाँ छ, राज्यको पहुँच यहाँ छ भन्ने कुराको अनुभूति पनि गर्छन्।